मिटरब्याज, सहकारी, लघुवित्त जस्ता वित्त पीडितहरू सधैँ आफ्नो समस्या सुनाउन काठमाडौँ आइपुग्छन्। सधैँ यी समस्या राष्ट्रिय मुद्दा बनाउने हेतुले भिड सङ्घीय राजधानी काठमाडौँमा आइपुग्छ। हाल यही अवस्था माइतीघर लगायतका स्थानमा देखिन्छ। यो भिड हरेक पटक काठमाडौँ आइपुग्छ, किनकि मफसलमा भएका विरोधलाई सङ्घीय सरकारले कम ध्यान दिन्छ, केन्द्र सरकारको कम चासो रहन्छ। यी समस्या प्रदेश जिल्लाले स्थानीय सरकारको सहयोगमा समाधान गर्न पनि सक्छ। प्रदेश वा जिल्लाले नै मजबुत ढङ्गबाट यसको समाधान गर्न सक्छ, तर त्यसो हुँदैन। मोफसलबाट मिटरब्याज पीडित, सहकारी, लघुवित्त पीडित जस्ता पीडितहरू काठमाडौँ आइपुगेका देखेका छौँ। तर के कहिले सोच्नु भएको छ, काठमाडौँकै मिटरब्याज पीडित, सहकारी पीडित कहाँ छन्? के उनीहरू पनि यही भिडमा मिसिन्छन्? यसको जवाफ जिल्ला प्रशासन कार्यालय काठमाडौँको एउटा कमिटीसँग छ।
यो गर्नको लागि चाहिँ मैले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा एउटा मिनी जुरी भन्ने मोडेल ल्याएको छु। मिनी जुरी भनेको चाहिँ सानो ठाउँको ठाउँ न्याय दिने एउटा निकाय होस् भनेर एउटा बडी बनाइएको छ। त्यसमा एकजना सहायक प्रमुख जिल्ला अधिकारीले त्यसलाई नेतृत्व गर्नुहुन्छ, अनि त्यसैमा प्रहरीको तर्फबाट एकजना अधिकृत, अनि त्यसपछि सरकारी वकिल, सरकारी वकिल कार्यालयको तर्फबाट एकजना अधिकृत आउनुहुन्छ, मेरो जिल्ला प्रशासन कार्यालयको प्रशासकीय अधिकृत र यहाँको कानुन अधिकृत गरेर 4-5 जनाको टोली चाहिँ हामीले गठन गरेका छौँ। र यो टोलीले अहिले हप्तामा 2 दिन जुरी बस्ने गर्छ। दुइटै पक्षहरू झिकाउने, झिकाएर पहिला छलफलमा प्रमाणहरू केलाएर हेर्ने, हेरिसकेपछि दुईटा पक्ष झिकाउने, अनि छलफलमा राख्ने र मिलापत्र गराएर लेनदेन मिलाइदिने, त्यो काम गर्न सकिन्छ भन्ने अधिकतम प्रयास गरिराखेको छ।
जिल्ला प्रशासन कार्यालयले नेपाल प्रहरी, सरकारी वकिल, प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी सम्मिलित एउटा कमिटी गठन गरेको छ। यो कमिटीले काठमाडौँ जिल्लाभरका मिटरब्याज पीडित सँगसँगै अन्य यस्तै अनुचित लेनदेनका समस्याको छानबिन गर्ने, समस्याको अनुसन्धान गर्ने र पीडितलाई न्याय दिलाउने काम गरिरहेको छ। जिल्लागत रूपमै हरेक दिन यी समस्याको समाधान भइरहेको छ। कसरी सम्भव भयो?
अब काठमाडौँ जिल्ला प्रशासनले गरेको फरक अभ्यास चाहिँ के हो भन्ने कुरा मैले तपाईँलाई निवेदन गरेँ। त्यो जुन मिनी जुरीको मोडेल छ, त्यसमा उहाँहरूले त्यो जुरीले टुङ्गो लगाउन सक्यो, त्यहाँबाट टुङ्गो लगाउनुहुन्छ। अनि मलाई पनि बोलाएर फेरि राख्नुपर्ने भयो, म पनि त्यहाँ पुग्छु। अनि यहाँ मेरो कार्यकक्षमा झिकाउनु पर्नेलाई म यहाँ पनि झिकाउँछु। यो मोडेलमा हामीले काम गरेका छौँ। अनि यसरी गर्दाखेरि हामीले अहिलेसम्म यो अनुचित लेनदेन मिटर ब्याजसँग जोडिएका घटनाहरूमा आर्थिक वर्ष 82-83मा म आएपछि, किन भन्दा बिचमा त हाम्रा सबै श्रेष्ठहरू जले, यो असोज को 9 गते म आएँ गत वर्ष, यो जेनजी आन्दोलन त्यसपछिको अवस्था तपाईँ हामी सबैलाई विदितै छ। त्यो जलिसकेपछि हाम्रा श्रेष्ठहरू, त्यसपछि हामीले करिब 1-1.5 महिना जति यस्ता प्रकृतिका कामहरूमा हामी ध्यान दिन सकेनौँ। बिस्तारै यो ल एन्ड अर्डरदेखि लिएर अन्य कुराहरू हामीले तयारी गर्नुपर्ने, कार्यालयको व्यवस्थापनपट्टि लाग्यौँ र त्यसो गर्दै जाँदा हामीले सायद मङ्सिर पुसतिरबाट यो कामहरू हामीले सुरु गऱ्यौँ। मङ्सिर पुसबाट सुरु गर्दा त्यो आर्थिक वर्षमा जम्मा 60वटा हामीसँग जम्मा निवेदनहरू यसरी उजुरीहरू दर्ता भएको रहेछ। त्यसमध्ये हामीले 11वटाको सेटलमेन्ट गरेर मिलापत्र गरेर दुइटै पक्षलाई पठायौँ। अब ती 60 उजुरीमध्ये अघि मैले भने आधा आधी त अदालतबाट ठहर भएका पनि आउनुहुन्छ। त्यो कारणले गर्दा तपाईँले मिलापत्र मिलाएको चाहिँ 11वटा, अनि अरू डिटेलमा तपाईँले सम्बन्धित शाखाबाट पनि लिन सक्नुहुन्छ। त्यसै गरी यो आर्थिक वर्ष भनेको आज हामी श्रावण 14 गते बोल्दैछौँ, जम्मा 14 दिनमा 19वटा उजुरी आइसकेको छ।
गत आर्थिक वर्षमा मात्रै काठमाडौँ जिल्ला प्रहरी परिसरमा मिटर ब्याजका मात्रै 287 उजुरी दर्ता भएका थिए, जसमा काठमाडौँमा मात्रै 1 अर्ब 65 करोड 64 लाख रुपैयाँ बराबरको माग दाबी रकम रहेको थियो। यी बाहेक जिल्ला प्रशासन कार्यालयमै मेलमिलाप गरेर लिखित अथवा मौखिक रूपमा सहमति गरेर जाने केसहरू अझ बढी छ। यो कमिटीको मुख्य उद्देश्य पीडितमाथि भएको अन्याय, फर्जी लिखत र शोषणको निष्पक्ष छानबिन गरी न्याय दिलाउनु हो।
प्राइमेरीली दोषी को देखिएको छ प्रथम दृष्टिमा भने उसलाई कानुनी कारबाहीको लागि पनि फेरि प्रहरी समक्ष लेखी पठाउने काम वा पक्राउ गर्नुपर्ने भयो भने पनि त्यहीँबाट ठाउँको ठाउँ पक्राउ गरेर उसलाई तल हामीले के गर्छौँ भने तपाईँलाई म भर्चुअल्ली अथवा फिजिकल्ली पनि तपाईँलाई जानकारी गराउँछु। तल प्रहरीको एउटा भ्यान पनि रेडी गर्छौँ हामीले। त्यही बेलामा प्रहरीको गाडी पनि तयार हुन्छ र साँच्चीकै यो ठग हो, माथि कुरो पनि मिल्दैन, ठग हो भन्ने देखिन्छ प्रमाण कागजहरूले भनेदेखि हामीले के गर्छौँ भने पक्राउ समेत गरेर अनि बल्ल कारबाही सुरु गर भनेर हामी प्रहरीलाई पनि लेखी पठाउँछौँ। त्यो अभ्यासबाट हामीले काम गरिराखेका छौँ। अब अहिले यसमा जटिलता के छ भने कति चाहिँ मिटर ब्याजको विषयहरूमा उहाँहरू आउनुहुन्छ, म पीडित हुँ तर अदालतले चाहिँ पीडितलाई नै हराइदिएको छ भन्नुहुन्छ। त्यस्तो केसहरूमा हामीले केही गर्न सकेका छैनौँ,
किनभने त्यो अदालतबाटै फैसला भयो।
हो। अदालत भनेको जहिले पनि हामी सबैले बुझ्नुपर्ने हुन्छ। म तपाईँहरू मार्फत पनि निवेदन गर्छु, हामीभन्दा माथिल्लो निकाय हो अनि न्यायिक निकायले निरूपण गरेका विषयहरू अर्धन्यायिक निकायले रिभ्यू गर्न कहिल्यै पनि सक्दैन। त्यसको विरुद्धमा जानु पर्यो भने न्यायिक निकायको माथिल्लो तहका अदालतहरूमा उहाँहरू जानु पर्यो।
अनुचित लेनदेन मिटरब्याज पीडितका लागि जिल्ला प्रशासन कार्यालयमा स्थापना भएको सहजीकरण डेस्कलाई निरन्तर रूपमा सञ्चालन गरिरहेको छ। त्यसै अनुरूप काठमाडौँले काम गरिरहेको छ। विक्रमसम्म 2079 माघमै गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरी सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला स्तरीय संयन्त्रलाई निरन्तर क्रियाशील बनाउन निर्देशन दिएको थियो। तर ती प्रशासनबाट उल्लेख्य रूपमा काम हुन सकेको थिएन। पछि 2082 को कार्तिकमा पनि गृहले परिपत्र गरेको थियो। यसअघि सरकारले गठन गरेको अनुचित लेनदेन मिटरब्याज सम्बन्धी आयोगको पदावधि सकिएपछि गुनासो तथा उजुरी लिने काम पनि रोकिएको थियो र अधिकांश जिल्लाले यसरी छुट्टै कमिटी गठन गरेर काम गरिरहेका थिएनन्। त्यतिबेला गठन भएका 3वटा आयोग मध्ये बाबुराम रेग्मीको अध्यक्षतामा गठित पछिल्लो आयोगको प्रतिवेदन अनुसार 2082 सालको असार 12 गतेसम्ममा 43 जिल्लाबाट 41,409 उजुरी दर्ता भएकोमा 6,393वटा उजुरी तथा गुनासो फर्च्योट भएको थियो। अझै 35,016वटा उजुरी फर्च्योट हुन बाँकी रहेको जनाइएको छ।